लु त्यहाँ कुपोषण लागिरहेछ हेर नि त्यहाँ। ओइ हुनु चाहिँ हुँदैन क्या। मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने गुड मर्निङ, गुड मर्निङ। जुन दिनदेखि म साथीहरू कलेज जानको लागि यो बिहान बिहान उठ्ने गरेको छु, त्यो दिनदेखि मलाई भालेले दिनकै गुड मर्निङ भन्न थालिरहेको छ। योभन्दा अगाडिको भिडियोमा पनि गुड मर्निङ भन्दै गरेको, अर्काको घरको भालेले धरी गुड मर्निङ भन्न थालिसक्यो साथीहरू होइन। अनि म चाहिँ होइन टक्क लगाएर अब अहिले त कलेज जानलाई म उठेको नि त छिटो, न त म यतिखेर उठ्ने मान्छे हो त होइन। म अरू बेला पनि कति 9-10 बजे 9-10 बजीतिर उठिरहेको हुन्थेँ होइन। अब अहिले त कलेजले गर्दाखेरि त म त बिहानै उठ्न पर्ने हुन्छ साथीहरू होइन। अनि उठेर टक्क यसो हेरेको त यस्तो मन पर्यो मलाई यो सिन, के भन्छ अब बेलुका भएको भए पो सनसेट भन्नु होइन त, ए मर्निङलाई साथीहरू सनराइज भन्छ होइन त, के के भन्छ, गल्ती भयो भने पनि छोडिदिनु साथीहरू, मलाई माफ गरिदिनु कि सनराइज भन्छ कि भन्दैन, के भन्छ थाहा छैन, बिर्सेँ कि होइन। त्यहाँबाट यस्तो राम्रो हुँदैछ साथीहरू, म तपाईँहरूलाई देखाइदिन्छु हेर्नु है त्यहाँ। ओ my God, यस्तो दामी सनराइज, यहाँको सूर्य उदय हुँदैछ कि साथीहरू, यस्तो सूर्य उदय हुँदैछ हेर्नु तपाईँहरू देख्नु कस्तो यो रुखले छेलेछ क्या, रिसै उठ्दै यस्तो बबाल बा कसम, यस्तो दामी लागिरहेछ नि आज। मेरो बिहान बिहानै मेरो मर्निङ, मेरो मुड मेरो एकदम फ्रेस बनाइदियो यो सिनले। आम्मा अब ए साँच्चैको कसम साथीहरू घाम निक्लिँदैछ होइन, यस्तो के गर्नु साथीहरू, यस्तो यहीँ पर्खेर तपाईँहरूलाई मैले घाम उदाउँदै गरेको देखाउँथेँ नि, अब आफूलाई ढिलो हुन्छ होइन त। अनि म चाहिँ साथीहरू बिहान बिहान खाजा खाँदैछु होइन। अनि अब हिजो बेलुका मैले भात खाइनँ नि त, अनि हिजो बेलुका खाना नखाएकोले गर्दाखेरि चाहिँ आज बिहान बिहानै मलाई भोक लागेको अवस्था, सो म चाहिँ खाँदैछु खाजा है। खाजा खाएर भ्यायो साथीहरू, अब म चाहिँ लाग्न पर्ने हुन्छ तुमाकोतिर होइन। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो कटलाई उ गरिँदैछ है। यो चाहिँ किन भन्दा रक्सी पार्न आँटेको होइन, हाम्रो घरमा चाहिँ डेली आमामामामामा बाँच्नु पाए भन्दैमा, मेरो बिहान बाँच्ने काम हो भन्दैमा कराएको कराई कराएको कराई गर्छ साथीहरू। तिनीहरूको पनि त्यो कामै हो, गर्नै पर्यो होइन त साथीहरू। अनि हाम्रो चाहिँ भन्नुहुन्छ भने साथीहरू होइन, यो रक्सी पार्ने, झार पकाउने, चारो पकाउने चाहिँ हाम्रो दैनिकी पेसा जतिकै भयो क्या। त्यो नगरे त अब अरू चाहिँ भाइ हिजोसम्म त मलाई गुड मर्निङ भन्ने जस्तो लाग्थ्यो त, यो सुन्दा सुन्दा त इरिटेट लागेर त म त रिस रिस पो उठ्नु थालिसक्यो हौ छ्या। अनि हाम्रो चाहिँ अब यो दैनिक पेसै भयो, यो नगरे त अरू के नै गर्ने हो र साथीहरू है। अब म चाहिँ यहाँबाट तुमाकोमा जान्छु, किनकि मेरो कलेजको ड्रेसहरू चाहिँ तुमाकोमै छ, हाम्रो बाटो राम्रो छैन। सो म चाहिँ तुमाकोमा गएर रेडी भएर चाहिँ जानुपर्ने हुन्छ कलेज है। के गर्नु अरे म
चप्पल नलाई जा, हिजो पर तुम्मासँग छोडेको छ नि चप्पल।
बा यस्तो साथीहरू होइन, यहाँ चप्पल लाएर म रेडी भइसकेको मान्छे कि होइन, चप्पल नलाई जानु अरे। किन भन्दाखेरि त मैले हिजो यहाँदेखि एउटा चप्पल लाएर तुमाकोमा गएको थिएँ होइन। अनि तुमाकोमा गएर भन्नुहुन्छ भने म त्यहाँदेखि जुत्ता लाएर रेडी भएर म धरान गएको थिएँ। रेडी भएर धरान गएको भन्नुहुन्छ भने चप्पल चाहिँ वहीँ छोडेछु क्या, जुत्तै लाएर यहाँ घर आएछु, चप्पल चाहिँ एउटा तुमाकोमै छोडेँ। अनि त्यही चप्पल चाहिँ भरे लिएर आउनु भनेर चाहिँ अहिले चाहिँ खाली खुट्टै जा भन्दा ठिकै छ साथीहरू, अब खाली खुट्टै चल्दिउँ होइन। हेर त नानी कस्तो कस्तो दिन आयो मेरा, खाली खुट्टै यसरी हिँड्न परे। चप्पल चाहिँ यहाँ हिजो यहाँ लिएर छोडेको थिएँ कि, त्यही भएर म आज खाली खुट्टै आउन परेको क्या। साथीहरू अब चाहिँ हामी रेडी भएर लाग्यौँ। अनि अहिले चाहिँ मेरो भाइको चाहिँ ड्रेस चाहिँ सिलाएको छैन, के अरे तुमा म लाउँछु ल लाग्यो है साथीहरू। जिन्दगीको गोरेटोमा लेसको लेसको कहिले सिलाउने हौ तिमी चाहिँ ड्रेस? जुत्ता? ल ल ल साथीहरू लाग्यौँ अब हामी चाहिँ यहाँबाट फटाफट। अब चाहिँ भेट्न पर्छ स्कुल छुट्टी भएपछि, किनकि कलेजभित्र मोबाइल एलाउ छैन है। सो साथीहरू मेरो चाहिँ छुट्टी भयो क्लास होइन। अनि हाम्रो रुनाङ चाहिँ फेरि इङ्ग्लिस मिडियममा छ नि त, म त नेपाली मिडियममा हो। अनि इङ्ग्लिस मिडियममा चाहिँ भाइको छुट्टी भएको छैन, त्यही भएर म यहाँ बाटोमा चाहिँ पर्खिरहेको छु। भाइ आएपछि चाहिँ सट्ट हामी लाग्नुपर्ने हुन्छ घरतिर। अनि आज चाहिँ म के के गर्छु, कसो कसो गर्छु भनेर चाहिँ हजुरहरूले मेरो भिडियोको अन्तिमसम्म हेरेर थाहा पाउन सक्नुहुन्छ। सो यतिखेरसम्म भिडियोलाई लाइक कमेन्ट गर्नुभएको छैन भने चाहिँ फटाफट लाइक कमेन्ट चाहिँ गरिहाल्नु साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु है। सो साथीहरू अब अहिले चाहिँ बेलुका बेलुका भन्दा पनि ठ्याक्कै अहिले चाहिँ 5 बज्न लाग्छ। अनि म चाहिँ जान लागेको धरान, किनकि आज फ्राइडे हो नि त, अनि भोलि कलेज छुट्टी होइन। अनि भोलि शनिबार भएपछि त भोलिदेखि कलेज जान पर्दैन। सो त्यही भएर म चाहिँ धरान जान लागेको। बिचरा मेरो बुढा के गर्दै होला, मेरो बुढा भन्नुहुन्छ साथीहरू होइन, कस्तो मिठो खाना बनाउँछ, तर हतपति हुन्छ नि एक्लै घरमा हुँदाखेरि चाहिँ होइन। मेरो भिडियो बनाउँदैछ तेरो ढाँस फुकाउँछु म फेरि, नाटक नबारे माम, नाटक पनि के साह्रै छ्या बाफ्रे होइन, नचिनेको मान्छे कहिले नदेखेको मान्छे भए पनि त है मेरो भिडियो बनाउनु दिनरात साथीहरू 24 यहाँ घरैमा टाँसेर बसेर हुन्छ, त्यही पनि यहाँ भ्लग गर्दैछु, त्यहाँ पछाडिबाट अगाडिबाट घुमी घुमी भिडियो बनाउँछ। यो गर्मी के साह्रो आमा, हेर्नु त पसिना चुहेकै। यी देख्नुभयो बा, यस्तो डेन्जर गर्मी छ साथीहरू है यहाँ हाम्रो मेरो माइती गाउँमा, यता मधेसतिर चाहिँ लास्टै गर्मी छ। धरानमा पनि त्यस्तो गर्मी त नहुने होइन, तर यहाँको जति चाहिँ त्यो भत्राक भत्राक हुन्छ नि त्यस्तो साह्रो चाहिँ हुनु चाहिँ हुँदैन क्या। आया आज लास्टै गर्मी पनि छ साथीहरू होइन। अनि अब यसो अब त मेरो यो कलेज सुरु भएदेखि त म त अब त कम्पलसरी यहाँ माइततिर बस्छु नि त। अनि यसो अब त धरान जाने भनेको, बुढा भेट्न जाने भनेको त मैले त छुट्टीमा मात्र हो साथीहरू। सो त्यही भएर आज फ्राइडे गइहाल्छु। अनि भोलि शनिबार बेलुका बेलुकातिर फर्किन पर्ने हुन्छ होइन। बुढाबुढी नडुलेको नघुमेको पनि टन्नै भयो साथीहरू। त्योभन्दा पनि अर्को स्पेसल कुरा त भन्नुहुन्छ भने मेरो बुढाले चाहिँ मैले पकाएको खानेकुराहरू हुन्छ नि, अब खानाहरू चाहिँ मैले पकाएर दिएको एकदम मन पराउनुहुन्छ। सो अनि मैले चाहिँ फेरि भाइरसलाई आज आउँछु भनेको छुइनँ होइन, किनभने म हिजो भर्खरै पुगेर आएको नि त, हिजोको भ्लगमा देख्नुभएको होला होइन। तर हिजो चाहिँ म थोरै त डकुमेन्ट पुऱ्याउने काम थियो र डकुमेन्ट पुऱ्याउन गएको थिएँ होइन। तर आज चाहिँ म नभनी जान आँटेको छु, चट्ट जान्छु। भाइरस काममा जानुभएको छ है। मैले अघि कहाँ छौ भनेको के भन्छ, मैले अघि कहाँ छौ भनेको काममा छु अरे, घुम्न जान्न भनेको, आज त ढिलो छिट्टी हुन्छ होला मेरो अरे, ए ल ल भोलि जानुपर्छ होला घुम्नु भनेको, ल ल भनेर थियो। तर अनि आज म धरान आउँदैछु भनेर चाहिँ उसलाई थाहा छैन। सो जान्छु, मेरो बुढाको लागि आज म स्पेसल खाना पकाउँछु। मेरो बुढालाई म आज मिठो खाना पकाएर खुवाउनु पर्ने हुन्छ साथीहरू। यो कपाल चाहिँ दुईपट्टि बाटिरहेको छु होइन, किनभने फेरि कपाल छोटो छ, सबै यसरी निक्लिन्छ क्या, यो छोटो छ नि त कपाल माथिको। अनि यसरी चाहिँ किन दुईपट्टि बाटेँ भन्नु पर्दाखेरि चाहिँ हेलमेट लाउन सजिलो हुन्छ। अब सजिलोको लागि त यता गर्नै पर्छ साथीहरू है। आमामा हेर्नु यहाँ बस्दा बस्दै बस्दा बस्दै यहाँनिर मुख धुको जत्तिकै भएको, बा के भएको यो अनुहार आमामा है। साथीहरू म चाहिँ यहाँदेखि फटाफट आफ्नो पोको पातेर थोरै छ यहाँनिर हल्का फुल्का भोलि घुम्न गइहाल्यौँ भने चाहिँ त्यो भोलिको लागि लाउनको लागि चाहिँ एक जोडी लुगा यहाँ बोकिरहेको छु मैले होइन। हुन त धरानमा पनि लुगा त छँदैछ, त्यो पनि म आफूलाई मन परेको लुगा त लाउन पाएँ नि त साथीहरू है। अब चाहिँ म सट्टा लाएर यहाँबाट निक्लेको, भेट्नुपर्छ धरान पुगेर है त। साथीहरू भन्नुहुन्छ नि पुरा म चाहिँ मेरो बुढालाई सरप्राइज दिने हिसाबमा आएको भरे त स्कुटी त मुनि नै पो रहेछ हौ, मान्छे त घरमै पो छ जस्तो छ त। हेलो, के हो तिम्रो पारा?
हेर न, म थम्बनेल बनाउँदैछु।
थम्बनेल बनाएको? आम्मामा होइन, पङ्खा चलायो भने के साह्रो पसिना आएको तिमीलाई त। यो लुगा किन यसरी खाटभरि थुपारेको?
म भर्खर काम देखाएको छु।
म त कस्तो गलेको हौ त्यहाँदेखि यहाँसम्म आउँदा।
हो।
लु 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 हेर है, बुढाबुढीको धेरै चटक हुँदैछ है ब्लगमा।
लु।
झन् साथीहरू मैले अघि घरमा भनेको होइन, मेरो बुढालाई म एकदमै मैले गएर एकदम सेक्री भात तरकारी पकाएर खुवाउँछु, मेरो बुढालाई आउँदैछ भनेर थाहा छैन भनेर सेक्री आएको त मान्छेको स्कुटी त्यही तल बाटोमा, मान्छे यहीँ घरमा। के सरप्राइज, कति पसिना मेरो माइतमा कति गर्मी छ, तिमी हिँड ससुराली जाम,
पसिना पसिना। त्यहाँ मैले भने त नि, त्यहाँ त यहीँ त यस्तो छ, त्यहाँ कस्तो होला आम्मामा।
ससुराली मासु भात खानु बोलायो भने त गइहाल्छौ।
त्यो त हो, गर्मी होस् कि त्यो ज्वालामुखी भए पनि आउँछु नि म त।
मासुको लागि चाहिँ त्यस्तो छ साथीहरू है। आमाम म त घरमा त भन्छौ भने होइन, त्यत्तिकै यसरी भ्लग गर्दा गर्दै बोल्दा बोल्दै यताबाट तर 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 मुख धुको जत्तिकै भएको, अनि चिसो बाँधिदेऊ न,
तेरो हलाएको।
चिसो बाँधिदेऊ न, कुल कुल ठन्डा ठन्डा छ त्यहाँ, ठन्डा ठन्डा। हाम्रो चाहिँ यहाँनिर साथीहरू देख्न सक्नुहुन्छ एकदमै क्युट सा मिनी फ्रिज। यसमा चाहिँ यो चाहिँ साथीहरू फ्रिज भन्दा पनि यसमा चाहिँ तातो पानी राख्यो भने कति दिनसम्म तातो पानी नसकिन्जेलसम्म तातोको तातो हुन्छ। अनि हामीले फ्रिजको पानी चिसो पानी त्यहाँ हाल्यौँ भने धेरै दिनसम्म पनि चिसोको चिसै हुन्छ।
यहाँ आइस आइस देखाऊ।
अँ भाइ त हो देऊ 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 मलाई देऊ, कस्तो पसिना आएको है मलाई।
ए ए ए ल खाऊ।
अनि घरमा त मेरो माइतमा मेरो पर्सनल पङ्खा छैन, म पर्सनल पङ्खा किनिदेऊ, मुखमा टाँस्ने पङ्खा किनिदेऊ न, यसरी बोकेर हिँड्छु बाटोमा।
ल
अनि बाइक कुदाउँदा चाहिँ कसरी टाल्नु?
के बाइक कुदाउँदा त टाल्ने बस्दा अब बाइक कुदाउँदा त्यत्तिकै शीतल हुँदैन हावाले, हावाले हुन्छ त।
अँ हुन्छ। कहिले हालेको चिसो पानी?
ए खै अस्ति
छुट्टै रहेछ त तिम्रो। अनि काममा छु।
भर्खर आइपुगेको, भर्खर आएर यो बनाएर तल केटाहरू छ, हाँडी हाँडेर बाँधिएको छ तल किचनमा।
कहाँ छ? किचनमा?
अँ
खै म भेट्न जानु पर्यो, कति भयो मेरो आरीबारी बान्डियालाई नभेटेको।
वेडिङ।
ल साथीहरू तल चाहिँ हाम्रो घरमा चाहिँ दुईजना पाहुना आएको छ अरे, सो म चाहिँ अलिकति भेट्न जान्छु है त। आमामामा के हो बा,
डान्स गराइदियो।
उता चाहिँ आमामामा के हो?
हेलो भाउजू,
आमामामामामा यतिखेर चाहिँ किन आएको? यतिखेर त भात खाने बेला होइन त।
यहाँ हाम्रो के हुन आँटेको छ?
के हुन आँटेको छ तिमी?
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म त मेरो बुढा भेट्न आएको नि।
हाम्रो यहाँ के हुन आँटेको छ?
तिम्रो त के गर्छौ भेट्छु भने पनि कुन देश अरे बुढा?
फिलिपिन्समा जानुपर्छ, हाम्रो त आधी घन्टाको बाटो, अनि भेट्न आउँछु त नि बुढा। यहाँ आउन, यहाँ आउन छिटो। अनि के पो भन्न थिएँ, अनि फिलिपिन्ससँग कस्तो चल्दैछ त रिलेसनसिप?
राम्रो चल्दैछ।
के त्यही अहिलेसम्म नि यस नो नो मात्र हो कि?
होइन कुरा कहाँ पहिला यस्तो चल्यो, यस्तो यस्तो
ए कुरा त्यस्तो हुन थालिसक्यो बा। अस्ति नै त सुरु फर्स्ट डेतिर त साथीहरू पुरा है बिचरा उताबाट भिडियो कल गर्छ, यताबाट अब उठाएर के गर्नु त, अब इङ्ग्लिस त मेरै जस्तो हो, SS no no thank you हो। बिचरा उताबाट भिडियो कल गर्दा रहेछ, अब लभ नपर्नु परिहाल्यो। फेरि भाइरसले do you love Nepal भनेछ, उताबाट यस भनेछ, do you love me भनेछ, I don't know भनेछ, बट I love you ठोक्दैछ यताबाट भाइरसले। केटी मखै भरे भाइको आइडीबाट क्या, अब भाइको लागि पट्टिहाल्यो, त्यो पनि इन्डियाकोसम्म भएको भए बरु ठिक हुन्थ्यो है, भेट्न पनि जानु सजिलो हुन्थ्यो, हिन्दी त आइहाल्थ्यो।
बोलाउँदैछ नि मलाई, बोलाउँदैछ नि
अब सुनेको भाइरसको भ्लगमा हेरेको फिलिपिन्स भन्ने देशमा बोलाउँदैछ साथीहरू हाम्रो के अरे आरीबारी भाइलाई। तर के गर्नु है, फुटी किस्मत है, भाग्यमा बिहे गर्नु लेखेको छैन कि क्या हो।
खोइ त्यस्तै छ।
अनि
होइन तर बिहे नगरी त मर्दिनँ होला म पनि।
अबि बिहे गरेरै मर्ने, ल ल बिचराको पाप भइरहेछ साथीहरू। अब कमसेकम एटलिस्ट होइन इन्डियासम्मको केटी लभ परेको भए त एटलिस्ट अब बोल्न सक्थ्यो, कुराकानी ओहोर दोहोर हुन्थ्यो होइन। बिचरा केटीले भिडियो कल गर्छ यता,
यहाँ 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 देखाउनु यस्तो यहाँ भात खान्छु भन्थ्यो नि त अघि।
ओइ कुहिएको भात कसरी खान्छ ओइ बुढा?
भात होइन त्यो मासु
ओइ साथीहरू हेर्नु त, मासु त कुहाएर ढुरी पराएर, छ्या बुढा तिमी त यस्तै गर्छौ हौ, अनि मलाई त रिसै उठ्छ हौ।
त्यही खानु भनेको थिएँ कि।
त
खान्छु कि खान्छ अरे अघि नखानु न, अर्कोले त
कस्तो त्यही खान्छु, त्यही भएर मलाई त माइत बस, बुढीलाई सुखसँग माइत बस्नु दिँदैनौ तिमी। नसुँग न, तिमीले कस्तो सुँगेको हौ बा, कस्तो बिग्रेको चिज राम्रो गनाउँछ कहीँ?
होइन कस्तो गनायो कि भन्नु। यहाँ हेर्नु न रुवा रुवा पलेर चाहिँ त्यस्तै खान्छु
ओ त्यस्तो खुवाउनु ल्याएको तिमीहरूलाई पनि।
होइन हामीले त्यो त्यस्तो सोच्दैन
खासमा त बुढालाई सरप्राइज दिन्छु भनेर आएको थियो साथीहरू, बुढाले यसरी सरप्राइज दिन्छ नि हेर्नु त, त्यहाँ बुढी घरमा नभएको पुरा यी लेग पिस ल्याएर। ओइ राजु यहाँ हेर्नु त, त्यहाँ लेग पिस ल्याउँदै काटेको बा, ल हेर ल हेर, यो भएन, यो काट्ने चिज त भएन है।
ओए
आम्मामा तान्छ त हौ कन्दै कन्दै।
अब के हुन्छ त होइन,
दुई दिन घरमा बुढी नभएको तिमी त्यस्तो मोज गर्ने यहाँ?
मोज गर्ने कोसँग चाहिँ मोज गरेको छु यहाँ यसो काम गर्यो होइन, अनि गर्ने अनि ल नि त खाना अब किन आफ्नो घरमा खाने एकै ठाउँ खाऊँ न त होइन, मानवता देखाउँ न भनेर चाहिँ।
अँ अँ मानवता सानवता केही होइन। मैले साथीहरू आज फ्री छ तिमी बुढाबुढी घुम्न जाऊँ न भनेको, मेरो त काम छ म त भ्याउँदिनँ होला भने भरे यस्तो काम छ रहेछ यहाँ, यी यस्तो यस्तो काम रहेछ, अन्त के को भ्याउनु नभ्याउनु रिस उठ्दो। मैले सब नियत बुझिसकेँ क्या बुढा, मलाई माथि जा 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 भनेर एक्लै एक्लै खानु खोजेको होइन त।
माथि पङ्खा चलिरहेछ शीतल छ।
पङ्खा सङ्खा के होइन, तिम्रो लागि त म यस्तो गर्मी घाम मरुभूमिमा पनि म के भन्छ त्यसलाई ट्याक ट्याक्टी हुँदै म बस्न सक्छु, तर तिमीले त्यो मासु त्यो लेग पिस त्यो पखेटा विङ्सहरू खान दिन पर्छ भने मलाई माथि जा जा भनेको होइन त।
अनि किन मर्छु होला बुढा म त गर्मीले चाहिँ भन्दै किन बसेको त?
भनेपछि जाने हो भनेको मलाई।
बस मेरो बुढी बस भने यहाँ कुनामा बस ल, जाऊ जाऊ कुनामा बस, आऊ आऊ मेरो बुढी आऊ,
मलाई लाग्छ होला।
उयो कुनामा बस जाऊ, उयो कुनामा बोरा ओढेर।
आयो लु साथीहरू गएको है माथि शीतल, माथि त ऊ पनि छ पङ्खा पनि छ। ओइ बुढा आमामामामा होइन के साह्रो दसैँ लागेको हो तिमीलाई?
किन हौ
होइन अघिसम्म त कुखुराकै मासु मात्र देखिरहेको थियो, यहाँ त सुँगुरको मासु पनि उता फर्क्यो।
मलाई नहेर्ने खानेहरू हेर न हौ यहाँ
होइन खानेहरू हो कि त्यो पनि अब एउटा चिज त हुन्छ नि त, सुँगुरको पनि रासै छ कुखुराको पनि रासै छ। खासमा चाहिँ आमामामा के हेरेको बिचरा यस्तो यो मासुम चेहराहरूलाई के हेरेको कुपोषण,
मैले पैसा दिएन
चेहरा मात्र मासु खुवाइ त फेरि भएन भयो नि फेरि।
त्यहाँ कुपोषण लागिरहेको छ हेर नि त्यहाँ, ओइ त्यहाँ र कुपोषण लागेको।
निन्द्रा लाग्यो क्या मलाई।
तिमीले मलाई जा जा भनेको होइन, ठिकै छ। किन जा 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 माथि जा पङ्खामा जा किन जा भन्छ नि त साथीहरू, कुखुराको सुँगुरको रास रास लिएको रहेछ, अब उनीहरूलाई पुग्दैन भनेर मलाई खेदाउनु खोजेको रहेछ। ठिकै छ, बुढाको मर्म पनि म बुझिदिन्छु। हेर्नु है साथीहरू चर्ती कला भन्नुहुन्छ भने साथीहरू यहाँ अघि अघि भिडियो पोस्ट गर्ने बेला फेरि लाइन गएर कति 7 बज्नुभन्दा अगाडिदेखि लाइन गएको, अहिले यो कति बजिसक्यो 8 बजेर नि 9 बज्नु लागिसक्यो होला। लाइन मरि गए आएन है, खाना यहाँ रेडी भइसक्यो। अनि म त त्यत्रो रास रास पकायो, म त के गरेर मुकबाङ गर्न आँटेका रहेछन् खासमा यता पार्टीहरूले त्यस्तो सोचेका रहेछन् होइन त। तर भने चाहिँ ऊ आम्मामामामामा ल ल ल यस्तै छ।
त्यस्तो सत्तारा धेरै खाने हामी थोरै थोरै चटक्क चटक्कै खाइदिने है।
अनि चटक्क चटक्क त देख्न सक्नुहुन्छ होइन। अनि उनीहरू चाहिँ मुकबाङ गर्ने सोचेका रहेछन्, त्यही भएर चाहिँ धेरै धेरै मासुहरू खाने भनेर ल्याएका रहेछन् होइन। त्यही भएर मलाई चल्दै चल्दै माथि जाउ जाउ भन्दैछ, तर भने लाइन नआएर यस्तो बिजोग तरिकाले मुकबाङ गर्दैछ साथीहरू। यस्तो मेहनतले गरेको मुकबाङ भिडियो चाहिँ तपाईँहरूले हेर्नै पर्ने हुन्छ। मेरो बुढाको बेबो अफिसियल च्यानलमा गएर चाहिँ मुकबाङ यस्तै अन्धा धुन्दा अँध्यारोमा गरेको मुकबाङ चाहिँ हेर्न नबिर्सिनु होला साथीहरू है। मुकबाङमा भाग लिने अनुहारहरू चाहिँ यतै देख्न सक्नुहुन्छ यी। ल
जहिले देखिरहेको हुनु।
बिजोग त भयो भयो कि, प्लस त्यही माथि यस्तो गर्मी हेर्नु न, यस्तो गर्मीमा पनि अब खाइरहेछ, ठिकै छ। रुच्ने मान्छेले जतिखेर पनि खाए हुन्छ साथीहरू, ठिकै छ। मलाई चाहिँ फेरि साइड लगाइदिएको छ है, ठिकै छ। म नि अब साइडमा बसेर कप कप भात खान्छु ल। साथीहरू भन्नुहुन्छ भने कति 7 बज्नुभन्दा अगाडि गएको लाइन ठ्याक्क 9 बजे लगभग ट्याक्कै भन्नुपर्दाखेरि 2 घन्टा लाइन गएर चाहिँ भर्खर लाइन आयो। अनि पुरा गर्मी भइरहेको थियो नि त, अनि गर्मी भएर चाहिँ टक्कै यहाँनिर बाहिर बलेसी सिकुवा के भन्छ, सेकुवा त होइन हौ साथीहरू, बलेसी सिकुवा भन्छ साथीहरू होइन। यहाँ बाहिर बसेर एकदमै ताजा हावा लिँदै थियो, लास्ट डेन्जर गर्मी थियो नि त। अनि शीतल लिँदा लिँदै टक्क 2 घन्टाको बादमा चाहिँ अहिले लाइन आइसकेको छ। अनि भाइरस चाहिँ त्यहाँ भाइहरूलाई पुऱ्याउनु गएको छ, अनि बाइक स्कुटी पनि थन्काउनुको लागि चाहिँ त्यहाँ मुन जानु भएको छ। अनि सो त्यही हो, आजको दिनमा धरान आइरहेको छ साथीहरू। अब त धरान पनि अब कहिले कहाँ आइन्छ छुट्टी भएको बेला। अब धरान आउनु पनि आफ्नै घर आउनु पनि आफ्नै बुढा भेट्नु पनि पाहुना आएको जस्तो हुन्छ है। अब अघिदेखि त धरानमा चाहिँ लाइन थिएन है, अनि टक्क बसेर उता पारी हेर्छु, पारी त पुरा झलमल्ल छ क्या नि, यति वरिपरि धरान भयो। अनि धरानदेखि टक्क उता जङ्गल छ, अनि जङ्गलदेखि उता त झलमल्ल, उता त इटरी हो नि त। आमामा इटरीतिर चाहिँ झलमल्ल, यता चाहिँ हामी गर्मीले पाकेर पाप भएर बसेको थियौँ। सो फाइनल लाइन आइसकेको छ, अब चाहिँ पङ्खाको हावामा बस्नुपर्ने हुन्छ साथीहरू है। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब टक्क लगाएर अब भिडियोलाई नि यतैतिर अन्त्य गर्नुपर्ने हुन्छ साथीहरू है। अब भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you. आज भिडियो चाहिँ अलिकति छिटो भयो, माइन्ड नगर्नु होला, भोलिदेखि फेरि अलिक लामो लामो भ्लग हेर्नुपर्छ है त। Bye bye.